कुवेतको घरहरूमा सीसीटीभीहरू सुत्ने कोठामा हिँड्ने मोड मोडमा राखेको हुन्छ भन्छ। सुत्ने कोठामा सीसीटीभी त राखेको थिएन होला नि?
थियो, टोयलेटमा मात्रै थिएन।
कोठामा पनि सीसीटीभी थियो।
हजुर, कोठा भने कोठा र टोयलेट एउटै थियो सानो, अनि टोयलेटमा मात्रै लगाएको थिएन, नभए त सबै रुममा पनि लगाउने, पर्दा लगायो भने पनि कराउने तिनीहरूले।
त्यो चाहिँ कपडा फेरेको नि हेर्नुपर्ने।
हजुर, अनि हामीले अब झ्यालको पर्दा लगाइन्छ नि, त्यो पर्दा लाउन दिँदैन रहेछ।
किन होला त्यस्तो?
खै त्यो त।
भनेपछि त्यो घरमा छिरिसके पछाडि कहिले गेटभन्दा बाहिर निस्किने वातावरण मिल्यो?
अह, त्यही फोहोर फ्याँक्नलाई मात्रै, फोहोर फ्याँक्दा पनि तिनीहरूले हेरिराख्ने रहेछ क्या, हामीले साथैमा जाने।
तिनीहरूले चाहिँ सीसीटीभी जोडे पनि मोबाइलमा हेरेर बस्दो रहेछ के रहेछ, केही थाहा पाउनु भयो भने त्यस्तो?
अँ, मोबाइलमा हेरिरहने।
सुत्ने कोठामा पनि सीसीटीभी थियो।
हजुर।
त्यो साउनले हेर्थ्यो कि साउले हेर्थ्यो?
अब छोरीहरूले पनि हुन्थ्यो, स्कुल बन्द थियो, सबैजनाले हेर्थ्यो।
छोरीहरू अब 17 वर्षको भनेको सबै बुझ्ने उमेरको, तिनीहरूले चाहिँ व्यवहार कस्तो गर्थ्यो, बोलीचाली हेप्ने नै प्रवृत्ति हुन्थ्यो कि लगभग अब हजुरको जस्तै उमेरको देखिने थियो होला तिनीहरू पनि मिल्दोजुल्दो?
हजुर। त्यस्तो त तर राम्रो त राम्रै गर्थ्यो, म त भाषा पनि बुझ्दिनँ थिएँ, अनि यस्तोले यस्तोले भन्थ्यो, बुझ्दिनँ थियो, गाली गर्थ्यो गएको दिनदेखि नै।
गएको दिनदेखि गाली गरिहाल्ने।
हजुर।
भनेपछि कुकुरलाई भन्दा।